संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। हामी परमेश्वरको वचन सुन्नेछौँ र आजदेखि उता 2-3 हप्ता कति हुन्छ न 4 हप्तै जानुपर्ने हो। हामी यस्तो विषयमा अध्ययन गर्नेछौँ। म प्रचार गर्दिनँ है, यो 2-3 हप्ता म प्रचार गर्दिनँ, तर म टिचिङ दिन्छु, शिक्षा। अलिक अल्छी लाग्दो लाग्दो पनि हुन सक्ला यो कुराहरू, तर ध्यान लगाएर सुन्नुहोस् यो चाहिँ। अनि यो चाहिँ के को विषयमा भन्दाखेरि चाहिँ मण्डलीमा धेरै विवाद, वाद विवादको कुराहरू छ। अनि हो त्यो कुरालाई चाहिँ हामी छलफल गर्नेछौँ। जस्तै उदाहरणको लागि कतिवटा मण्डलीहरूमा स्त्रीहरू बोल्नु पाउँदैन, स्त्रीहरूले प्रार्थना गर्ने बेलामा शिर ढाकेर प्रार्थना गर्नुपर्छ, अनि सेवामा बस्दामा शिर ढाकेर बस्नुपर्छ। कति ठाउँमा अगाडि स्टेजमा आउँदाखेरि जुत्ता निकालेर आउँछ, पास्टरहरू नै जुत्ता निकालेर पुलपिटमा बसेर प्रचार गर्ने गर्छन्। कति ठाउँमा सुँगुरको मासु नखानु भन्ने हुन्छ। कतिवटा मण्डली सेभेन डेज एडभेन्टिस्ट भन्छ, सेभेन डेज एडभेन्टिस्टले चाहिँ सुँगुरको मासु खानेहरू कोही पनि स्वर्गमा जाँदैन भन्छ। म एकपल्ट मेरो साथी थियो, ड्राइभर साथी, हामी दुईजना सँगै हिँड्थ्यौँ गाडी चलाएर, जहिले पनि सुँगुरको मासु खाने र आइतबारको दिन सेवा गर्नेहरू चाहिँ स्वर्गै जाँदैन भन्थ्यो। मलाई अचम्मै लाग्ने, उनीहरू चाहिँ शनिबारको दिन सेवा गर्ने अरे। अनि यस विषयले चाहिँ हामी मण्डली कन्फ्युजमा बसेको भन्दा चाहिँ अलिकति परमेश्वरको वचनबाट जानिराखेको चाहिँ उत्तम हुन्छ होला जस्तो लाग्छ। हाम्रो मण्डली त्यस्तो छैन नि, फेरि हाम्रो मण्डलीले त्यो विश्वास गर्दैन, तर पनि हामीले इक्विप गरिराख्यौँ भनेदेखि तपाईँले कहिलेकाहीँ त्यस्तो किसिमको परिस्थितिहरू तपाईँको जीवनमा परि आइहाल्यो भनेदेखि तपाईँले उनीहरूलाई जवाब दिनु सक्नुहुन्छ। आमेन। म एउटा पद पढ्दैछु, पहिलो कोरिन्थी 14 अध्यायको 34 र 35 पदलाई हामी पहिले पढ्नेछौँ। म पहिले 33 देखि नै म पढ्दैछु। किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। कस्तो परमेश्वर अरे? शान्तिको परमेश्वर। सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहुन्। तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहुन्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आआफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। अब पहिलो तिमोथी 2:11 पदलाई पढ्दैछौँ ल, 11 र देखि 13 पदसम्म नै हामी पढौँ। स्त्रीले पूर्ण दान दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुष माथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनीहरू चुपचापै रहुन्, किनभने आदम नै पहिले सृजिएको हुन्, त्यसपछि हव्वा। यो दुईटा पद, बाइबलको यो दुईटा पदलाई बोकेर यसलाई एउटा जग बनाएर कति मण्डलीहरूले मण्डलीको एउटा सिद्धान्तलाई निर्माण गरेको छ। त्यही अनुसार आज पुरानो नियमका अथवा या पुरानो समयमा यहुदीहरूको बिचमा चाहिँ स्त्री जातिलाई चाहिँ एकदमै दबाएर राखेको थियो। याद राख्नुहोस् है, यहुदीहरूले मात्रै होइन, तर सबै मानिसहरूले पुरानो समयमा प्राचीन कालमा चाहिँ स्त्रीहरूलाई दबाएर राखिन्थ्यो। म इङ्ग्लिसमा पढ्दैछु। Unmarried women were not allowed to leave their home without the permission of their parent or the father.
एउटा बिहा नगरेको स्त्रीहरूले चाहिँ आमा बाबुको अनुमति बिना बाहिर कहीँ पनि जानु पाउँदैन थियो। अनि हाम्रो नेपालीको चलनमा अहिले पनि छ, छोराहरू जता पनि गए हुन्छ, छोरीहरू जानु पाउँदैन। Married women were not allowed to leave the house of their husband without their permission. श्रीमानको अनुमति बिना श्रीमतीहरू बाहिर जानु पाउँदैन। अनि अझै पनि त्यो चलन छ, तर श्रीमानहरू कसलाई पनि सोध्नु पर्दैन। श्रीमानहरूले त्यति बेलाको जमानामा they were normally restricted to the rules of their little or no authority. श्रीमतीहरू अथवा स्त्री जातिहरूको चाहिँ कुनै किसिमको अधिकार दिएर कुनै कुरामा सहभागी पनि हुनु पाउँदैन थियो। They could not testify in the court. स्त्री जातिहरूले गएर कोर्टमा गवाही दिनु पनि पाउँदैन थियो अनि उनीहरूले दिएको गवाही पनि काम लाग्दैन थियो त्यति बेलाको जमानामा। They could not appear in the public venue. अथवा जनसाधारणको ठाउँमा तिनीहरू जानु पनि पाउँदैन थियो। उनीहरू परदेशीसँग गफ गर्नु पनि पाउँदैन थियो, नचिनेको मानिसहरूसँग उनीहरू गफ पनि गर्नु पाउँदैन थियो। अनि जहिले पनि घुम्टो ओढेर बस्नु पर्थ्यो, जो कुरा तपाईँले अहिलेको जमानामा पनि धेरै ठाउँहरूमा स्त्री जातिहरूले आफ्नो अनुहार समेत अरूलाई देखाउनु पाउँदैन। म चाहिँ के लाग्छ भने चाहिँ सुन्दरता चाहिँ हेर्नुको निम्ति सृजिएको हुन्छ, लुकाउनुको लागि सृजिएको हुँदैन। मेरो श्रीमतीलाई अरूले हेरेर आमा सिलासको श्रीमती त क्या ब्युटी छ भन्नुहोस् बरु, मलाई केही छैन त्यसको लागि। मुस्लिम देशहरूमा अहिले पनि मुस्लिमले राज्य गरेको सेरिया ल भएको देशहरूमा, जस्तो अफगानिस्तानमा भयो, जब तालिबानहरूले त्यहाँ राज गर्दै थिए, स्त्रीहरू अथवा छोरीहरू स्कुल समेत जानु पाउँदैन थियो है। हाम्रो नेपाली अथवा हाम्रो हिन्दूको संस्कारमा हेऱ्यौँ भनेदेखि हिन्दूको केही साल 1920सम्म चाहिँ नेपालमा जब श्रीमान मर्छ तब श्रीमती पनि श्रीमानसँगै नै त्यो के अरे चितामा बसेर त्यो लाससँगै बसेर ऊ पनि जिउँदै उसलाई पनि जलाइन्थ्यो। अनि अहिलेको जमानामा पनि हाम्रो नेपाली र हाम्रो एसियन कन्ट्रिजहरूमा, देशहरूमा चाहिँ स्त्री जातिलाई चाहिँ श्रीमानको अधीनमा दबाएर राख्ने, स्त्री जातिको त्यति सम्मान छैन। आज हामी भन्छौँ वेस्टर्न कन्ट्रिजतिर, सायद मैले यो विषयमा टिचिङ दिनुपर्छ पर्दैन मलाई थाहा छैन, वेस्टर्न कन्ट्रिजहरूमा भन्छ women has liberty or freedom. श्रीमतीहरू अथवा स्त्री जातिहरूको यो अमेरिका देशमा चाहिँ स्वतन्त्रता छ अरे। राम्ररी ध्यान लगाएर हेर्नुहोस्, त्यो चाहिँ भाइलाई कसैले किनेर ल्याइदिएको अरे, तर लाउनु चाहिँ जिनाले लाउँथ्यो अरे क्या। त्यो प्यान्ट चाहिँ कस्तो थियो भनेदेखि चाहिँ उल्टा र सुल्टा कतै पनि नचिन्ने क्या, अप्ठ्यारो खालको क्या। अनि सुल्टा प्रकारले लगायो भने चाहिँ यसरी बस्दाखेरि चाहिँ पछाडि आधी चाक नै देख्ने। तपाईँलाई थाहा छ आज फ्यासनले फ्यासन डिजाइनर्सहरू जति पनि छ नि दिदीबहिनीहरू, तपाईँहरूलाई म यो तपाईँहरूलाई दबाउनुको निम्ति भन्नु चाहेको होइन, तर कसरी फ्यासनले चाहिँ दिदीबहिनीहरूलाई प्रयोग गरेको छ भन्नु आँटेको है। फ्यासन डिजाइनर्सहरू, मेल डिजाइनर्सहरूले यो फ्यासनद्वारा चाहिँ शैतानले कसरी हामीभित्र प्रवेश गर्दैछ भन्ने म देखाउँछु। अहिलेको जमानाको फ्यासनहरूले हामी दिदीबहिनीहरूको इज्जतलाई कसरी लुट्दैछ भनेदेखि चाहिँ त्यस्तै फ्यासनहरू बनाइदिएर हेर्दाखेरि चटक्कै देखिने, तर कता कता नदेखाउनु पर्ने कुराहरू पनि देखिरहने हो। त्यो प्रकारले अर्को कुरा हाम्रो दिदीबहिनीहरूलाई वेस्टर्न कन्ट्रिजहरूमा कसरी चाहिँ लिबर्टीको, स्वतन्त्रताको नाममा कसरी यो गरिराखेको छ भने चाहिँ उनीहरूलाई फ्री स्टाइल लिभिङ, जस्तो जे पनि भयो। अनि त्यसको फाइदा कसले लुट्छ थाहा छ तपाईँहरूलाई? कसले फाइदा लिन्छ त्यसको? लोग्ने मान्छेले लिन्छ त्यसको फाइदा। आज स्त्री जातिहरूलाई प्रस्टिट्युसनहरूमा प्रयोग गरिराखेको छ। त क्या राम्री देख्छ। अब यो शब्द जुन म प्रयोग गर्छु त्यो साथ राम्रो नदेखिएला, तर त्यो त कति सेक्सी देख्छ।
आज त्यो शब्दलाई यति साह्रो सजिलो प्रकारले प्रयोग गर्छ कि आजको जमानामा, तर त्यो भित्रको अर्थ के छ? हिजो एक दिन मैले एउटा हाम्रो एकदमै जवान नानीले एउटा जवानलाई त क्या सेक्सी देख्छ भन्ने भनिराखेको थियो। त्यो सुन्दाखेरि राम्रै देखिनु थालेको छ क्या अहिलेको जमानामा। तर हाम्रो जमानामा हाम्रो स्कुलहरूमा हामीले पढ्दाखेरि त्यो शब्द चाहिँ प्रयोग गर्नु त्यति उचित थिएन। आज यो वेस्टर्न कन्ट्रिजहरूमा पनि स्त्री जातिको शोषण चाहिँ त्यसरी भइराखेको छ इन्डाइरेक्टली प्रकारले। भनेपछि हामी मण्डलीले पनि यो स्त्री जातिलाई त्यसरी नै शोषण गरेर राख्यौँ भने उनीहरूलाई स्वतन्त्रता कहाँ पाउने त भन्ने विषय लिएर हामी अलिकति अध्ययन गर्नेछौँ। गलाती 3:28 पदमा यसरी पढि नै हालौँ न है। तब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का छ, न त पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै के अरे एउटै हो। सबैले भन्नुहोस्, एउटै हो। परमेश्वरले मलाई अर्कै दृष्टिले, मेरो श्रीमतीलाई चाहिँ अर्कै दृष्टिकोणले कहिले पनि हेर्नुहुन्न। मैले आफैले लेखेको यो मैले अस्ति फेसबुकमा पनि यो नेपाली पढ्नेहरूको निम्ति लगाइदिएको थिएँ। यीशु क्रुसमा झुन्डिँदाखेरि सबैभन्दा नजिकबाट यीशुको दुःख र कष्टलाई देख्ने कोहरू थिए? अलिक कराउनुहोस् न। स्त्रीहरू, महिला जातिहरू थिए। यीशुलाई चिहानमा राख्दाखेरि चिहानमा है, चिहानसम्म है पक्रेकोदेखि है त्यो पिलातस कहाँ, हेरोद कहाँ, कोनि को कस कहाँ गएर पनि अनि यीशुलाई क्रुसमा बाटोमा बोके, यीशुले क्रुस बोकेर बाटोमा जाँदा पनि अनि चिहानसम्म नै है, क्रुसमा मार्दा पनि अनि चिहानसम्म नै यीशुलाई साथ दिनेहरू को थिए? अलिक सुनेन त हौ, को थिए अरे? स्त्रीहरू थिए। दाजुभाइहरू त पत्रुस भन्दो सबैभन्दा आँटिलो मान्छे है, बाइबलमा पनि सबैभन्दा ठुलो एउटा के अरे प्रेरितको नाममा छ, ऊ समेत त्यहाँबाट भागेर गएको थियो डराएर। त्यहाँदेखि चिहान हेर्नलाई सबैभन्दा बिहानै झिसमिसे उज्यालोमा यीशुको चिहानलाई हेर्नको निम्ति को गएको थियो? स्त्री जातिहरू। यीशुको बौरी उठाइ, यीशु जीवित हुनुभयो भनेर सबैभन्दा पहिलो खबर ल्याउने को थिए? स्त्रीहरू नै थिए। आजको युगमा सुसमाचार प्रचार गर्नको निम्ति सबैभन्दा अगाडि सर्नेहरू को छ? दाजुभाइहरूले त चुप्प लागेर बस्नुभयो त हौ है। हाम्रो मण्डलीमा अरूको उदाहरण नल्याउँ, हाम्रो मण्डलीमा शनिबारको दिन यहाँ प्रार्थनामा सबैभन्दा बेसी को हुन्छ? आमा दिदीबहिनीहरू, दिदीबहिनीहरू है प्रार्थनामा। अनि हामी हेऱ्यौँ भनेदेखि यदि हाम्रो यो मण्डलीमा दिदीबहिनीहरू छैन भने हाम्रोमा भेटी पनि उठ्दैन, किनभने दाजुभाइहरूले धेरै कम्ती नै दिन्छन्, बेसी दिने को हुन्छ? दिदीबहिनीहरू नै हुन्छन्। अब यो मण्डलीमा तपाईँले गन्नुभयो भनेदेखि हिसाब जनसङ्ख्या गऱ्यौँ भनेदेखि 100जना मान्छेहरू भेला भएको ठाउँमा 75जना चाहिँ दिदीबहिनीहरू हुन्छ। सायद यहाँ पनि हामीले गन्ती गऱ्यौँ भने अहिले हाम्रोमा दिदीबहिनीहरू छ बेसी। अब यत्रो 75%हरूलाई चाहिँ मण्डलीमा चुपचाप रहनु भनेर केही पनि नगर्ने, प्रार्थना पनि गर्नु नपाउने, प्रचार पनि गर्नु नपाउने, गीत पनि गाउनु नपाउने भनेर राख्यौँ भनेदेखि के हुन्छ? परमेश्वरको खेताला अथवा परमेश्वरको फसलमा काम गर्नेहरूमा कतिजनाले के कमी हुन्छ? कति कमी हुन्छ? 75% कमी हुन्छ। भनेको मतलब आज जति परमेश्वरको कामहरू भइराखेको छ, दिदी बहिनीहरूको जीवनबाट प्रशस्तै मात्रामा काम भइराखेको छ। यीशुले किन्नु भएको यो दिदी बहिनीहरूलाई केले किन्नु भएको? यीशु ख्रिस्टको रगतले किन्नु भएको यो दिदी बहिनीहरू, यीशुले क्षमा दिएको स्त्री जातिहरू है, यीशुले चुन्नु भएको दिदी बहिनीहरू, स्त्री जातिहरू, जसलाई परमेश्वरले एउटा हतियारको रूपमा प्रयोग गर्नुहुन्छ। यिनीहरूलाई, तिनीहरूलाई र उहाँहरूलाई हामीले मण्डलीमा चुप बनाएर राख्यौँ, शिर ढाकेर बस्नुपर्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर नियमले बाँधेर राख्यौँ भनेदेखि हामी पनि त्यो तालिबानहरू, मुसलमानहरू, हिन्दूहरूभन्दा के फरक भयो र? हो कि होइन भन्नुहोस् त? यसैले गर्दाखेरि अब यो पावलले चाहिँ किन चाहिँ यो पत्रीमा चाहिँ स्त्री जातिहरू चुप बस्नु भनेर भने त? किन चाहिँ तिनीहरूलाई याद राख्नुहोस्, तिमोथीलाई लेख्दाखेरि चाहिँ पावलले यो कुरालाई प्रयोग गरेको छ। अनि त्यति बेलाको समयसम्म चाहिँ स्त्री जातिहरूलाई चाहिँ दबाएर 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 राखेको थियो है। आजको जमानामा हाम्रो नेपालीमा पनि स्त्रीहरू चाहिँ श्रीमान जस्तै भएर घरमा हट्टा कट्टा यता उति अँ औँ गर्नु थाल्यो भनेदेखि आमामा पोती बाँध्नु थाल्यो भन्छ भन्दैन भन्नुहोस् त? भन्छ भन्दैन? भन्छ। अनि त्यति बेलाको जमाना त झन् साह्रो उनीहरूलाई दबाएर राख्दा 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 यो स्त्रीहरू न त पढ्नु पाउँथ्यो है, न त केही गर्नु पाउँथ्यो, तिनीहरूलाई केही सिकेको पनि हुन्थेन, जानेको पनि हुन्थेन। एकदमै उनीहरू अशिक्षित, अनडेभलप, अनसिभिलाइज्ड। मैले नेपालीमा यसरी लेखेको छ, यीशुको समयसम्म स्त्री जातिलाई एक चल सम्पत्तिको रूपमा लिइन्थ्यो भनेको चाहिँ उनीहरूलाई एउटा सम्पत्तिको रूपमा मात्रै, चल सम्पत्ति भने चाहिँ they can be removable, मन पर्यो भने राख्ने, नपर्यो भने पठाइदिने, एउटा कमराको रूपमा राखिन्थ्यो तिनीहरूलाई। उनीहरूलाई युग युगसम्म पुरुष जातिको अधीनमा दबिएर राखिएको थियो। जब यी स्त्रीहरूले प्रभु यीशुलाई विश्वास गरे अनि यीशुलाई विश्वास गरेर मण्डलीमा आएर जब तिनीहरूले एउटा नयाँ स्वतन्त्रताको अनुभव गरे, उनीहरूले के अरे नहुनेको छोरी हुनेमा परी उम्लेरै मरी अरे। यो दिदी बहिनीहरू पनि त्यस्तै भएको थियो त्यति बेलाको जमानामा। अनएजुकेटेड, अनसिभिलाइज, केही पनि नजानेको, दबिएर बसेको, उनीहरूको हृदय चाहिँ कता फुटाउ कता भनौँ भन्ने ठाउँमा ठक्कै प्रभु यीशु ख्रिस्टलाई पाएपछि सेवामा आउन थालेपछि त हामी दिदी बहिनीहरू सबै एक समान हो भनेर, के अरे दाजुभाइ दिदीबहिनी एक समान हो, पुरुष जाति ग्रिक यहुदी केही पनि भिन्नता छैन, जातभातको कुरा छैन, हामी सबै एकै हौँ भन्ने बित्तिकै यो दिदी बहिनीहरूले यस्तो किसिमको अनुभव गर्नु थाल्यो। उनीहरूलाई टाट्नोबाट छोडेको बाछा जस्तै हुन थाल्यो। यो टाट्नोबाट छोडेको बाछा भन्ने त हाम्रो जवानहरूले त्यति बुझ्दैन, तर सायद दिदी यो पाएकोहरूले अलिकति बुझ्नुहुन्छ। म इङ्ग्लिसमा यसरी पढ्दैछु, They were not trained or disciplined in their new role of freedom in Christ. प्रभु यीशु ख्रिस्टमा जब तिनीहरू प्रभुमा नयाँ जन्म भएर नयाँ स्वतन्त्रता तिनीहरूले पाए, त्यहाँनिर चाहिँ कसरी बिहेभ गर्नुपर्छ, कसरी चाहिँ मण्डलीमा बस्नुपर्छ भन्ने कुरा तिनीहरूले सिकेको थिएन।
ओ हेमलाल दाजु, आज ढोका थुने मजाले घरको?
ल हो,
पास्टरले के भन्दैछ? ओइ पेमा, तँ चुप लाग।
ल अब के हुनु थाल्यो यहाँ दुईजनाको अचम्मै लाग्यो होला तपाईँहरूलाई होइन? तपाईँहरू सबै हाँस्नुभयो अहिले। कस्तो लाग्यो यो? त्यसो हुनु हो भने कस्तो हुन्थ्यो होला यहाँ? म बिचमा बस्दा बोल्दा बोल्दै कस्तो चाहिँ हुन्थ्यो होला भन्नुहोस् त? यसरी नै दिदीबहिनीहरू सबै बोल्नु थाल्नुभयो भने बिचमा। अनि एकजना प्रभुको दास राल्फ मोहनी भन्नेले उहाँले आफ्नो किताब सेफर्ड स्टाफमा यसरी लेखेको छ, त्यति बेलाको दिदी बहिनीहरू चाहिँ त्यो स्वतन्त्र पाएपछि मण्डलीमा आएर चाहिँ जताभावी बोली पठाउने अरे क्या। श्रीमान र श्रीमती एक एक सेक्सनमा श्रीमान श्रीमती बेग्लै बेग्लै बस्थ्यो अरे तिनीहरू। अनि बिचमा श्रीमतीले उहाँ पास्टरले के भन्दैछ बुझेन भने, औ पास्टरले के भनेको बुझ, अलि मलाई पनि बताउ न, म पनि बुझ्नु चाहन्छु भनेर कहाँको छेउबाट कहाँ बोली पठाउने अरे क्या। अनि राल्फ मोहनीले यस्तो प्रकारले भनेको छ अरे, इजिप्टतिर कुनै मुसलमान देशहरूमा कतिवटा देशहरूमा चर्चमा अहिले पनि त्यस्तो हुन्छ अरे, उसको मिटिङै डिस्टर्ब गरिदियो अरे क्या दिदीबहिनीहरू बिच बिचमा बोलेर। हाम्रो मण्डलीमा पनि त्यसै हुन्छ बेला बेला। अहिले त पेमा बहिनी र के अरे दिलु बोल्दाखेरि तपाईँलाई अचम्म लाग्नुभयो, तर कहिलेकाहीँ हाम्रो दिदीबहिनीहरू बोली पठाउँछ बिचबिचमा, बाबुहरू पनि बोली पठाउँछ बिचबिचमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ म यसरी पढ्छु, To sit inside the church and to hear and see everything for the first time was an overwhelming experience. यो स्त्री जातिहरू चाहिँ मण्डलीमा बसेर सुन्नु पाउनु, सिक्नु पाउनु चाहिँ उनीहरूको निम्ति चाहिँ एकदमै ठुलो कुरा भयो, अचम्मै भयो तिनीहरूलाई। र त्यसरी चाहिँ मण्डलीमा दिदी बहिनीहरू बिच बिचमा उठेर बोलिदिन्थ्यो अरे। अनि पावलले चाहिँ यहाँ चाहिँ एउटा सिद्धान्तको रूपमा भन्दा पनि इङ्ग्लिसमा भन्छ कन्टेक्स्चुअल भन्छ है, भनेको चाहिँ सिचुएसनल कन्टेक्स्ट भनेको चाहिँ त्यति बेलाको परिस्थिति अनुसार चाहिँ पावलले त्यहाँको स्त्रीहरूलाई चाहिँ चुप रहनु भनेर बताइएको थियो। अब बुझ्नुभयो होला नि पावलले चाहिँ किन चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 34 पद र पहिलो तिमोथीको पुस्तकमा 2 अध्यायमा होइन, 2 अध्यायको 11 देखि 13 पदसम्म चाहिँ किन चाहिँ स्त्री जातिहरू चाहिँ मण्डलीमा चुप रहुन् भनेर भनिएको थियो। हो, त्यो कुरा यो कारणले गर्दाखेरि चाहिँ तिनीहरू चुप रहनु भनेको छ। अब हेर्नुहोस्, याद राख्नुहोस्, हामीले जहिले पनि बाइबल पढ्दाखेरि एक कोरो मात्रै सुनेर हुँदैन, एउटा पदलाई मात्रै लिएर हुँदैन। दुई ठाउँमा पावलले भनेको छ दिदीबहिनीहरू चुप रहनु भनेर, तर त्यही पावलले फेरि अरू समयहरूमा, अरू पत्रीहरूमा, अरू अध्यायहरूमा चाहिँ बेग्लै प्रकारले लेखेको छ। त्यो कुरा पनि हामी अध्ययन गर्नेछौँ। तर सबैभन्दा पहिले हामी नयाँ नियमको स्त्रीहरूलाई एक दुईजनालाई हेर्नेछौँ। सबैभन्दा पहिले चाहिँ यीशु ख्रीष्टको जन्मलाई पर्खेर बस्ने एकजना स्त्री थिए। लुका रचित सुसमाचार 2 अध्यायको 36 देखि लिएर 38 सम्म पढ्नुभयो भने एउटा एन्ना भन्ने फनुएलको छोरी अन्ना भन्ने थिइन्। तिनी चाहिँ विवाह गरेर 7 वर्षसम्म मात्रै आफ्नो श्रीमानसँग बसेर 84 वर्षको उमेर पुगिसकेको थियो। उनी चाहिँ मन्दिरमा दिन रात प्रार्थना र उपवास गर्दै बस्दै बस्थिन्। एउटा प्रोफेटस, अगमवादिनी भनेर बताइएको छ। अगमवाणी भन्लाई चाहिँ धेरैजनाले धेरै प्रकारले इन्टरप्रेट गर्ने गर्छ। कतिले चाहिँ सोच्ने गर्छ अगमवाणी चाहिँ अगाडि आएर परमेश्वरले तँलाई यो भन्दैछ त्यो भन्दैछ भनेर करायो भने मात्रै अगमवाणी भन्ने भन्छन्। तर कतिजनाको इन्टरप्रिटेसनमा के छ भने चाहिँ हामी जब जब बोल्छौँ परमेश्वरको वचन त्यो नै अगमवाणी हो भनेर पनि भन्ने गर्छन्। तर यहाँ अगमवादिनी भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेदेखि she was speaking, उनी बोल्दथे, उनले केही कुरा बताउँथे। अनि मलाई लाग्छ उनी कोठाभित्र एक्लै बसेर एक्लैले एक्लैलाई मात्रै भन्दैन थियो, उनले चाहिँ एउटा समूहको बिचमा उनले बताउँथिन्। कसले? एन्ना स्त्री जातिले बताउँथिन्, बोल्थिन् भनेर त्यहाँ बाइबलमा लेखेको छ। त्यो एउटा प्रमाण भयो। 2 नम्बरमा मरियम, जो चाहिँ यीशुकी आमा है, हामी सबैजनालाई थाहा छ, भर्खरै क्रिसमस मनाएको। तपाईँले लुका रचित सुसमाचार 1 अध्यायलाई खोल्नुभयो भने र तपाईँ विश्वास गर्नुहुन्छ कि स्त्री जातिहरू चाहिँ चुप्प लागेर बस्नुपर्छ भने मत्ती रचित सुसमाचारको एक पन्ना चाहिँ हामीले च्यातेर फ्याँक्नुपर्छ। किन भनेर सोध्नुहोस् त, अलिक सबैले सोध्नु न, किन भन्नुहोस्। किन भनेदेखि त्यहाँ स्त्री जातिले लेखेको भनेको कुरा लेखेको छ झन्डै एक अध्याय जति। लुका रचित सुसमाचार 1 अध्यायको 46 पददेखि लिएर 55 पदसम्म तपाईँले पढ्नुभयो भने मरियमले चाहिँ जब उनको कोखमा भएको छोराको विषयमा परमेश्वरको स्वर्गदूतले बताए, त्यति बेला तिनी चाहिँ परमेश्वरप्रति धन्यवादी बनेर उनले एउटा गीत गाएको छ, बताएको छ, भनेको छ, प्रोक्लेम गरेको छ, जो चाहिँ हाम्रो नयाँ नियमको बाइबलमा पनि गाभिएको छ। बुझ्नुभयो?
त्यो तपाईँले भरे गएर पढ्नु सक्नुहुन्छ। यदि तपाईँले लुका रचित सुसमाचार 8 अध्यायको 2 पद र 3 पदलाई हेर्नुभयो भनेदेखि यीशु ख्रीष्टको साथमा धेरै स्त्रीहरू थिए। अनि याद गर्नुहोस् है, यस्तो स्त्रीहरू थिए, हेरोद राजाको खजान्ची, हेरोद राजाको फाइनेन्स मिनिस्टरको श्रीमती चुजा भन्ने पनि त्यहाँ चाहिँ यीशु ख्रीष्टको टिममा, एभान्जलिस्टिक टिममा चाहिँ एक साथमा हिँड्थे। र यीशु ख्रीष्टलाई चाहिँ तिनीहरूले चाहिँ पैसा दिएर प्रभु यीशु ख्रीष्टको सेवा गर्थे स्त्री जातिहरू। यूहन्ना रचित सुसमाचार 4 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि यीशु ख्रीष्टको यस्तो यस्तो स्त्रीसँग उनको भेट भयो, जुन स्त्रीको चरित्र चाहिँ त्यति राम्रो थिएन, तर त्यही स्त्री गएर गाउँमा गएर सबैलाई हल्ला गरेर यीशु ख्रीष्ट आउनु भएको छ है, परमेश्वरको पुत्र आउनु भएको छ भनेर सबैलाई हल्ला गरेर ल्यायो। गएर भन्नु र प्रचार गर्नुमा भिन्नता केही छ कि? छ कि भन्नुहोस् त? गएर भन्नु र प्रचार गर्नुमा एउटै कुरा हो, बताउनु एउटै कुरा हो, सिकाउनु एउटै कुरा हो। अनि गाउँै उल्टेर आएर यीशुलाई विश्वास गरेको कुरा हामी यूहन्ना रचित सुसमाचार 4 अध्यायमा पाउँछौँ। नयाँ नियमको स्त्रीहरू। अब हामी हेर्नेछौँ अलिकति अगाडि बढेर प्राचीन कालको मण्डलीमा स्त्रीहरू कस्तो कस्तो स्त्रीहरू थिए त। अब यहाँ पावलले लेखेको कुराहरू हामी पाउँछौँ। जुन पावलले चाहिँ तिमोथीलाई पत्र लेख्दाखेरि स्त्रीहरू चाहिँ चुप लागेर बस्नै भनिएको थियो, अनि जुन पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई पनि लेखेको थियो स्त्रीहरू तिमीहरू चुप लागेर बस्नै भनेर। तपाईँलाई अचम्मै लाग्छ यो पद पढ्दाखेरि। नम्बर 1 मा प्रिस्किला, प्रिस्किला भने केटा कि केटी हो? केटीको नाम। अब हेर्नुहोस्, ध्यान लगाएर सुन्नुहोस् ल। म पहिलो के अरे रोमीको 16 अध्यायको 1 पदलाई पढ्दैछु। किंक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु। फेरि पनि म पढ्छु ल, राम्ररी सुन्नुहोस् है सबैजनाले। किंक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी, बहिनी भन्नाले के स्त्री जाति भयो कि पुरुष जाति भयो? अलिक साह्रो भन्नुहोस् त सबैले, बहिनी भनेको पुरुष जाति कि स्त्री जाति हो? स्त्री जातिलाई चाहिँ उनलाई के पद दिएको छ त पावलले? कुन पदले चाहिँ उनलाई सम्बोधन गर्दैछ? के अरे? मण्डलीको धर्मसेविका। अब त्यसलाई चाहिँ मस्कुलिन जेन्डरमा नेपालीमा के भन्छ? मस्कुलिन जेन्डरमा त्यसलाई चाहिँ भन्नु भने चाहिँ धर्मगुरु। धर्मगुरुलाई अहिलेको भाषामा अनुवाद गरौँ भनेदेखि पास्टर। अचम्म लाग्छ होला, सुन्नुहोस् है, फेरि म रिपिट गर्दैछु। धर्मसेविका भनेको चाहिँ मस्कुलिन जेन्डरको अपोजिटको चाहिँ फेमिनिन जेन्डरको धर्म गुरु भने जस्तै हो। अनि धर्म त्यस बेलाको जमानामा धर्मगुरु भनेको चाहिँ अहिलेको जमानाको पास्टर भनेको जस्तै हो। अनि यो फिबी भन्ने बहिनी चाहिँ किंक्रियाको मण्डलीको पास्टरनी आमा हुनुहुन्थ्यो। पास्टरनी आमा भन्नाले चाहिँ पास्टरको श्रीमती होइन, तर पास्टर हुनुहुन्थ्यो। प्रिस्किला धर्मसेविका भनेर त्यहाँ बाइबलमा लेखिएको छ। त्यहाँदेखि तलतिर पढ्यौँ भनेदेखि तिमीहरूलाई निवेदन गर्छु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर र तिनलाई चाहेको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरै र मेरो पनि सहायता गरेकी छिन्। एक नम्बरको चाहिँ फिबी, सिस्टर फिबीको विषयमा चाहिँ यहाँ पावलले बताउँदैछ। अनि यहाँ सुन्नुहोस् ल, अनि प्रिस्किलालाई चाहिँ रोमी 16 अध्यायको 3 पददेखि यसरी लेखेको छ, प्रिस्का र अक्विला ख्रिस्ट यीशुमा मेरा सहकर्मीहरूलाई अभिवादन गर।
सहकर्मी भनेको चाहिँ के हो? सँगै काम गर्ने, सँगै काम गर्ने। को वर्कर्स भन्छ नि तपाईँहरूले, को वर्कर्स भने तपाईँ सँगसँगै काम गर्ने व्यक्तिलाई को वर्कर्स भन्छ। अनि पावल चाहिँ प्रभुको सेवक थिए, अनि प्रभुको सेवकको को वर्कर चाहिँ के हुन्छ? प्रभुको सेवक नै हुन्छ। र यहाँ हामी के पाउँछौँ भने चाहिँ तिनीहरू 4 पदमा यसरी लेखेको छ, तिनीहरूले मेरो निम्ति आफ्नो जीवन सङ्कष्टमा हाले, तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। अब याद गर्नुहोस् है, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। अब यो दुईजना के रहेछ? प्रिस्किला चाहिँ आफ्नो घरमा भएको मण्डलीलाई अभिवादन देऊ भनेको चाहिँ उनीहरूकै घरमा मण्डली चलाउँथ्यो। पुरानो समयमा हाम्रो जस्तो चर्च बिल्डिङहरू थिएन। त्यति बेलाको सतावको कारणले गर्दाखेरि आफ्नो आफ्नो चर्च हल थिएन। त्यति बेलाको जमानामा धेरै सालसम्म तिनीहरू आफ्नो घर घरमा भेला भएर तिनीहरूले सेवा गर्ने गर्थ्यो, जो चाहिँ चाइनामा भयो अनि अहिले भुटानमा पनि त्यस्तै भइराखेको छ। चर्च बिल्डिङ छैन, आफ्नो आफ्नो घरमा भेला भएर उनीहरू सेवा गर्ने गर्छन्। र प्रिस्किला र अक्विला भन्ने पनि जो चाहिँ श्रीमान र श्रीमती थिए, अनि तिनी दुईजना चाहिँ उनीहरूको घरमा भेला हुने मण्डलीको पास्टरहरू थिए तिनी दुईजना। भनेपछि यिनीहरू चुप्प लागेर कसरी सेवा गर्थ्यो होला लु भन्नुहोस् त। यो दिदीबहिनीहरू मण्डलीमा गएर चुप्प लागेर त्यो मण्डली, अब अहिले तपाईँ यहाँ चर्चमा आए म गरेर बस्यो भने 6 मिनटसम्म त पास्टरले के भन्छ होला भनेर पर्खिनुहुन्छ। 6 मिनटदेखि पनि उता मैले बोलिनँ भने के भन्नुहुन्छ, हल्ला हुन्छ। हल्ला हुँदा हुँदै एउटा एउटा गर्दै उठ्दै उठ्दै जान्छ। अनि मलाई लाग्छ प्रिस्किला र फिबी भन्ने दिदीहरू, हाम्रो त दिदी पर्यो उहिलेको हो, यिनीहरू चाहिँ मण्डलीमा गएर पावलले भने जस्तो चुप्प लागेर चाहिँ पक्कै पनि बस्दैन थियो। त्यहाँ 6 पदमा यसरी लेखेको छ, मरियमलाई जसले तिमीहरूको बीचमा घोर परिश्रम गरिन् तिनलाई पनि अभिवादन देऊ। मरियम भन्ने स्त्रीको है, मैले तपाईँलाई उदाहरण दिनै पर्दैन नि, उहिलेको जमानामा हल्ला हुन्थ्यो दिदीबहिनीहरूको बिचमा भनेर अहिले पनि देख्नुहुन्छ तपाईँले, अहिले पनि देखिराखेको छ। मरियम भन्ने एकजना दिदीबहिनी थिए, अनि तिनी चाहिँ रोममा भएको मण्डलीमा चाहिँ घोर परिश्रम गर्ने स्त्री थिए। के बुझिन्छ लु भन्नुहोस् त? पक्कै पनि यो मरियमलाई चाहिँ भात पकाउने र के अरे मण्डली के घर सफा गर्ने काम मात्रै गर्दैन थियो, त्यो परिश्रम मात्रै भनेको होइन, तर तिनले सुसमाचार सुनाउने र मण्डलीलाई सिकाउने काम पनि गर्दथे भन्ने कुरा हामी यहाँ बाइबलमा पाउँछौँ। प्रेरित 21 अध्यायको 8 र 9 पदलाई पढ्नुभयो भनेदेखि, मेरोमा त्यो एक्सप्लेन गरिरहने समय छैन। फिलिप भन्ने एकजना प्रभुको दास थिए, तिनका 4जना छोरीहरू थिए। अनि त्यहाँ पढ्नुभयो भनेदेखि यो 4जना छोरीहरू चाहिँ अगमबानी गर्नेहरू थिए। अनि मैले अघि नै भनिसकेँ, यी 4जना छोरीहरूले अगमबानी गर्दाखेरि चाहिँ टोयलेटमा गएर एक्लै बसेर गर्थ्यो भनेर हो। त्यसै भन्यो होइन मैले? के भन्यो? अगमबानी गर्नुको निम्ति समूह चाहियो, एउटा ग्रुप चाहियो, एउटा अडियन्स चाहियो, एक्लै गएर गर्नु सक्दैन। अनि अडियन्समा तिनीहरूले अगमबानी गर्थे। भनेपछि पावलले यिनीहरूलाई चुप्पै बस्नु भनेर किन भनेन होला? हामी अर्को पनि यहाँ बाइबलमा देख्छौँ, जुनिया भन्ने, यहीँ 7 पदमा एन्ड्रोनिकस र जुनियासलाई मेरो आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई अभिवादन देऊ, तिनीहरू प्रेरितहरू मध्ये प्रख्यात छन्। यहाँ पावलले एउटा जुनियस भन्ने बहिनीलाई पनि अभिवादन दिनु भन्दैछ। अनि तिनीहरूको विषयमा अलिकति छोटकारीमा भन्दैछ कि तिनीहरू चाहिँ मसँगै जेलमा बस्नेहरू हो। कहाँ बस्ने अरे? जेलमा बस्नेहरू। त्यति मात्रै होइन, तर तिनीहरू चाहिँ के अरे प्रेरितहरू मध्ये चाहिँ प्रख्यात छन् भनेको चाहिँ त्यति बेला चाहिँ त्यो जुनियस भन्नेलाई चाहिँ एउटा प्रेरितको उपाधि पावलले दिएको छ।
प्रेरित भन्ने चाहिँ के हो भनेदेखि चाहिँ पास्टरहरूको पनि पास्टरलाई प्रेरित भनिन्छ। पास्टरहरूको पनि पास्टरलाई चाहिँ प्रेरित। अनि जुनियस भन्ने स्त्रीलाई चाहिँ पावलले एउटा प्रेरितको सम्मान दिएको छ। अनि प्रेरित पनि कस्तो अरे भन्दा चाहिँ उनी चाहिँ धेरै प्रख्यात, well known apostle of that time. Hallelujah. हामीले यहाँ धेरै कुरा पढ्दै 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 गयौँ भनेदेखि हामीले यहाँ धेरै कुरै पाउँछौँ। यसै कारणले गर्दाखेरि बाइबलको एउटा पदलाई बोकेर त्यो आधारमा त्यसलाई एउटा जग बनाएर हामीले के अरे एउटा मन के अरे डक्ट्रिन, एउटा सिद्धान्त निर्माण गर्नु सक्दैनौँ भन्ने कुरा चाहिँ हामी यसैबाट पाउँछौँ। पावलले दुई ठाउँमा चुप्प लागेर बस्नु स्त्रीहरू भन्दैमा हामी सबैलाई चुप्प बनाउन सक्दैनौँ, किनभने त्यही पावलले अरू पत्रीहरूमा, अरू ठाउँहरूमा तपाईँलाई अर्को पनि पढौँ हामी, तीतस 2 अध्यायलाई हामी खोलेर पढौँला अलिकति। 3 पदमा एउटा वृद्ध स्त्रीहरूलाई पावलले टाइटसलाई भन्दैछ स्त्रीहरूलाई यसरी सिकाउनु भनेर। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बथ्याइ नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। ठुलो दिदीबहिनीहरूले है, यसमा चाहिँ खासमा कतिजनाले यहाँ चाहिँ वृद्ध स्त्रीहरू भनेर हाम्रो नेपालीमा लेखिएको छ, तर कतिवटा चाहिँ एल्डर लेडी भनेर भनिएको छ। अनि कतिवटा अनुवादले चाहिँ त्यो एल्डर लेडीले चाहिँ एल्डर्सहरू, जस्तो पुरुष जातिलाई एल्डरहरूलाई यस्तो भन भनेर जुन अरू पत्रीहरूमा भनेको छ, त्यसरी नै यो दिदी बहिनीको एल्डरलाई भन्नुको लागि चाहिँ दिदी बहिनी पास्टरनी आमालाई चाहिँ यो खबर दिएको छ कि तिनीहरूले चाहिँ जे असल छ तिनीहरूले त्यो कुरा सिकाउन्। मण्डली के हो भन्नुहोस् त एउटा कुरा, मण्डली केले भनिन्छ? जहाँ कि दुई कि तिनजना प्रभु यीशु ख्रीष्टको नाममा भेला हुन्छ त्यहाँ के भयो? मण्डली भयो। हो कि होइन भन्नुहोस् त? त्यहाँ दिदी बहिनी दाजुभाइहरू मात्रै आयो भने मण्डली हुन्छ भनेको छ? बाइबलमा कहीँ पाउनुहुन्छ तपाईँले? दाजुभाइहरू मात्रै आयो भने चाहिँ मण्डली हुन्छ, दिदी बहिनीहरू चाहिँ मण्डलीमा गनिँदैन र। अनि यो दिदीलाई, यो एल्डर स्त्रीहरूलाई चाहिँ के सिकाउँदैछ भने चाहिँ सिकाउनु सक, जे कुरा असल छ त्यो सिकाऊ भन्दैछ। अब दिदीबहिनीहरूले दिदीबहिनीको मात्रै सिकाउनु भनेको चाहिँ के हो? यो पनि त मण्डली नै भयो। दिदीबहिनीहरू मात्रै भेला हुँदाखेरि चाहिँ मण्डली हुँदैन र। त्यसो भए त पावलको, तिमोथीको र पहिलो कोरिन्थी 14 अध्यायको पद अनुसार त दिदीबहिनीहरू त सिकाउनै नपाउनु पर्ने हो, बोल्नै नपाउनु पर्ने हो, हो कि होइन भन्नुहोस् त? अब यहाँ चाहिँ सिकाऊ भनेर डाइरेक्टली पावलले सिकाइराखेको छ। यस कारणले गर्दाखेरि प्रिय मेरो दिदीबहिनीहरू, पास्टरनी आमा, युथ लिडरहरू, वर्सिप लिडरहरू, यदि तपाईँ दिदीबहिनी हुनुहुन्छ भने हामीले गर्ने, पुरुष जातिले गर्ने काम सबै तपाईँले गर्नु सक्नुहुन्छ बाइबल अनुसार। बाइबलले त्यो अनुमति हामीलाई दिएको छ। तर सुन्नुहोस् है, यदि बाइबलले नदिएको भएदेखि पनि, यदि म स्त्री हुनु हो र बाइबलले म चाहिँ बोल्नै नपाउने हुनु हो भने पनि, यदि मैले गएर एकजना दाइलाई, एकजना भाइलाई, एउटा बहिनीलाई, एउटा दिदीलाई यीशुको सुसमाचार सुनाएर त्यो व्यक्तिको नरकुण्ड जाँदै गरेको व्यक्तिलाई स्वर्गमा लाँदैछु भने I will still do it. Amen. यदि म स्त्री हुनु हो भने मलाई बाइबलमा बोल्नु पनि नपाउने, प्रचार गर्नु पनि नपाउने थियो भनेदेखि म गएर त्यो कसैलाई सुसमाचार सुनाएर नरकुण्डदेखि बचाएर एउटालाई स्वर्गीयमा लानु जतिको ठुलो कुरा केही पनि हुँदैन। आमेन। यदि म स्त्री हुनु हो भनेदेखि, if I were a woman, कसैले गएर एउटा दाजुलाई दुःखमा परेर, कष्टमा परेर, बिमारी भएर बसिरहेको ठाउँमा गएर म गएर दुई शब्द बताएर उत्साहित गराउने, हात राखेर प्रार्थना गर्दाखेरि उन जाति हुन्छ भनेदेखि I don't care about what this one is going to say.
यसले के भन्दैछ, बाइबलले के भन्दा म क्यार गर्दिनँ, उसको जीवनमा एउटा प्रभाव पार्न सक्छु भने म गर्नु सक्ने थिएँ। तर मलाई धन्यवाद होस्, बाइबलले स्त्री जातिलाई बोल्नुदेखि वञ्चित गरेको छैन। याद राख्नुहोस्, उदाहरणको लागि दिदी बहिनीहरूले केटाहरूलाई र स्त्री जातिले पुरुष जातिलाई सिकाउनु पाउँदैन अरे। ल भन्नुहोस् अब, के तपाईँले आफ्नो छोरालाई सिकाउनु पाउनुहुन्छ? हाम्रो दिलुले फिलिपलाई सिकाएको होला सायद, रुएललाई पनि हाम्रो देउकीले सिकाएको होला। सिकाउनु पाउँछ, आफ्नो छोरालाई सिकाउनु पाउँछ भने कुन उमेरसम्म चाहिँ सिकाउनु पाउँछ, त्यहाँदेखि चाहिँ उता सिकाउनु पाउँदैन होला। कुन उमेरसम्म? जुन स्त्रीहरूले एपोस्टल अथवा प्रेरितहरूलाई आएर, ए यहाँ सुन्नु त प्रभुको दासहरू, प्रभु यीशु त के अरे चिहानमा हुनुहुन्न, उनी त जीवित भएर उठेर गए त स्वर्गमा, जीवित हुनुभएछ भन्नु पाउँदाखेरि दिदी बहिनीहरू गएर गल्लीमा गएर, सडकमा गएर, बजारमा गएर अरू मानिसहरूलाई यीशु ख्रीष्ट जीवित उठ्नु भएको छ भनेर प्रचार गर्नु पाउँछ पाउँदैन? साह्रो भन्नुहोस् त। पाउँछ। अब पायो अरे, है पायो अरे, त्यो भन्नुको निम्ति कति माथि उठ्नु पर्यो। त्यहाँ अब भिड भयो, त्यहाँ 50-60 जना मान्छे भेला भयो, अनि पेमा बहिनी उस्तै अर्को है होचो यस्तो गरेर प्रचार गर्नु थालेर अर्को अर्को मान्छेहरूलाई। अब त्यो पेमा बहिनी अलिकति माथिसम्म उठ्नु पाउँछ पाउँदैन? एउटा सिँढी एउटा केही राखेर त्यो माथि उभिएर प्रचार गर्नु त्यो उनीहरूलाई भन्नु पायो पाएन? अब त्यो पाएपछि 15-20 जनाले ग्रहण गर्यो अरे, त्यहाँ 15-20 जनाले ग्रहण गर्यो। कुन दिनसम्म चाहिँ पेमा बहिनीले तिनीहरूलाई प्रभुको विषयमा, बाइबलको विषयमा सिकाउनु पाउँछ र कुनदेखि चाहिँ अब स्त्री जाति बोल्नु पाउँदैन भनेर कटअफ गर्ने त? अचम्मै लाग्छ होला तपाईँहरूलाई कतिवटा कुराहरूमा, एक्सट्रिम पनि हुनसक्छ, तपाईँले एक्सट्रिम नलिनुहोस्। यदि पेमा बहिनीले गएर कसैलाई सुसमाचार सुनाउनु पाउँछ अनि तिनीहरूलाई बाइबलको अरू कुराहरू पनि अलिकति सिकाउनु पाउँछ, ग्रहण गर्नु लगाउनु सक्छ भने पेमा बहिनीले लिएर खोलामा लगेर उनीहरूलाई बप्तिस्मा पनि दिनु सक्छ सक्दैन? त्यो कुरा चाहिँ हाम्रो पेन्टिकस्टल चर्चेसहरूले मान्नु गाह्रो पर्छ, किनभने हामी त्यस्तै प्रथामा आएका छौँ। जसले सुसमाचार प्रचार गर्छ उसले बप्तिस्मा दिने अधिकार पनि दिएको छ। यीशु ख्रीष्टले जब हामीलाई महान आज्ञा दिनुभयो, तिमीहरूलाई स्त्री जातिले चाहिँ गएर प्रचार मात्रै गर्नु, तर बप्तिस्मा चाहिँ पुरुषले नै दिनुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। सायद मैले जतिजना भिडियोमा हेर्नुहुन्छ तपाईँहरू अलिकति चर्को बोली पो गरी पठाएँ कि अलिक शिक्षामा कता कता गर्ने पो यो भयो कि, म कङ्ग्रिगेसनलाई पनि यही भन्छु, मैले यहाँ आएर फुक्यो भन्दैमा तपाईँलाई जबरजस्ती पास्टरले भनेको हो सबै विश्वास गर्ने भनेर हुँदैन। तपाईँले गएर खोजी गर्नुहोस्, बाइबलमा अध्ययन गर्नुहोस्। पास्टरले भने चाहिँ 100% स्योर सबै 100% राइट हुन्छ भन्ने होइन, पास्टरले पनि गल्ती गर्नु सक्छ। यस कारणले गर्दा तपाईँ आफै पनि गएर यस विषयमा अध्ययन गर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, अनि तपाईँले त्यही अनुसार तपाईँले के अरे विश्वास गर्नुहोस्। यस कारणले गर्दाखेरि पास्टरले बोकेर मात्रै हुँदैन, तपाईँ आफैले पनि खोजी गरेर अध्ययन गर्नुपर्छ। हालेलुया। हाम्रोमा आज घडी छैन, सायद म न बेसी बोली पठाएँ, ठिकै होला नि टाइम, ठिकै छ नि, ठिकै छ नि टाइम। तर जे होस्, हाम्रो मण्डलीमा अरू विषयहरू पनि छ। मासुहरूको विषयमा, मासु खानु हुने नहुने, मलाई कतिजनाले परिवारको मासु खानुहुन्छ भनेर मैले खानुहुन्छ भन्दाखेरि उनीहरू अचम्मै मानेको हुन्छ। कतिले भन्छ भेडाको मासु, अब भेडालाई चाहिँ अब बाइबलमा चाहिँ यीशुलाई जस्तै देखाएको छ भनेर खानु हुँदैन भन्ने, यो सबै चलनहरू मण्डलीमा बिस्तारै घुस्दै आउँछ। मण्डलीमा झुटा शिक्षा पस्दाखेरि चाहिँ एकैचोटि शैतान जस्तो ठुलो सिंह आएर यहाँ उभियो भनेदेखि चाहिँ हामीले त के अरे कराएर चिच्याएर हाहार उही गरेर त्यसलाई कहाँ लखेटी पठाउँछौँ। तर जब शैतानले मण्डलीमा हेरेसिस भन्छ इङ्ग्लिसमा, झुटा शिक्षा ल्याउँदाखेरि चाहिँ सानो सियो भएर पस्छ क्या, अनि त्यो फाली भएर निस्किनुपर्छ। र यस्तो कुराहरूदेखि हामी धेरै होसियार हुनुपर्छ। र आउँदो हप्ताहरूमा म तपाईँलाई मासु खाने विषयमा, स्त्रीले शरीर ढाक्ने विषयमा, जुत्ता लाउने नलाउने कुरामा, जुत्ता निकाल्नु पर्ने ननिकाल्नु पर्ने कुराहरूमा चाहिँ हामी अध्ययन गर्दै जानेछौँ। मलाई विश्वास छ तपाईँले आशिष